हाम्रो त्यस्तै हो, हाम्रो चेत त्यस्तै छ, हाम्रो चेत ढिलै खुल्छ। अहिलेसम्म पनि हामी झुक्काउँदा झुक्किरहने मान्छे हो। 90 दिन बन्द भयो भने राष्ट्रपति शासन लाग्छ भन्ने हामी हो। हामी झुक्किन्छौँ, अहिले पनि झुक्किरहेको छौँ। अहिले पनि एनजिओको पैसाले पुरा पुरा राजनीतिकरण गर्दा पनि त्यसलाई मसिया ठानेर पुरा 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 मान्छेले सर्काउने पनि हामी हो, आफै देखाइ पठाउँछ। यस्तो छ हाम्रो चाहिँ के छ भन्दा चाहिँ मन पर्ने मान्छेले चाहिँ जे गर्दा पनि हुन्छ, मन नपर्ने मान्छेको चाहिँ लुगा पनि गनाउँछ भने जस्तो गर्छौँ। हेर्नै चाहँदैनौँ, हामीले बुझ्नै चाहँदैनौँ। उहाँ अहिलेको राजनीतिमा हेर्नु हुँदैछ त, आफै आफै आफूले गरेको करतुत डल्लै भण्डाफोर गरिरहेछ। अस्ति मैले अलिकति बोले पनि कहाँ कहाँ के के मास्दैछ भनेर एनजिओमा उठेको 1.5 करोड पैसाको 50-60 लाख त गाडी भारा मात्रै देखाएर खाइरहेको छ। हेर्नु भएको छ तपाईँहरूले? हेर्नु हुँदैन त्यस्तो त। तपाईँहरूसँग सरोकार छैन जस्तो लाग्छ, तर तपाईँहरूसँग सरोकार कुरो हो। आज तपाईँहरूको सेवाको निम्ति कसैले दिएको डोनेसनले राजनीतिकरण हुँदैछ, मेरो गोजीबाट गएको छैन, मलाई के वास्ता भन्नु जस्तो। तर वास्ता हुनुपर्छ, हरेक कुरोको वास्ता गर्नु सक्नुपर्छ। मैले एउटा सिम्पल इक्जाम्पल भने बत्ती हुन्छ नि, तपाईँ हाम्रो गाउँमा बत्ती बलिरहेको छ, मैले थुप्रो भाइहरूलाई पनि भन्छु, बत्ती बलिरहेको छ, दुई तिनजनाले चाहिँ त्यो बत्ती चाहिँ चोरेर बाल्दैछ, हामीलाई के वास्ता भन्नुहुन्छ नि। त्यसले चोर्यो, त्यसलाई पकडा पर्छ, त्यसलाई फाइन तिराउँछ, हामीलाई के वास्ता भन्दाखेरि होइन, राम्ररी बुझ्नुहोस् कि त्यसको पैसा तपाईँले तिरिरहेको हुनुहुन्छ। बत्ती खोलाको पानी जस्तो होइन नि, कति बग्दैछ बग्दैछ याद नहुने, केबीको हिसाबले आउँछ त्यो त नापमा। जब त्यो तल पावर हाउसमा बत्ती बनिन्छ नि, कति किलोवाटको कति मेगावाटको सबै छुटिएको हुन्छ। यहाँ पावर स्टेसनमा जानुहोस्, कति कतिको बत्तीको त्यो अनुसार बाँडेको हुन्छ। अनि इक्जाम्पलको लागि, उदाहरणको निम्ति तपाईँको गाउँमा नि 1 केबी आउँदैछ भनेदेखिलाई त्यसमा त्योभन्दा बेसी चल्दैछ भनेदेखिलाई त्यो त हुँदैन भन्ने हुन्छ। यो लिमिटमा आएको कुरो हो, मिटरमा नापिने कुरो हो। त्यो मिटरमा यहाँ नाप्दैछ भनेदेखिलाई पावर हाउसमा पनि मिटरमा नापिएको हुन्छ, तपाईँलाई थाहा छ कन्जम्सन। अनि त्यो हुँदाखेरि त्यसले त चोरेको, त्यसले पकडा खान्छ, हामीलाई के वास्ता भन्दा 1 पैसा 2 पैसा 3 पैसा 5 पैसा भए पनि तपाईँ जो जसको वरिपरि छ नि त्यो मिटर पर्ने उनीहरूकोबाट गइरहेको हुन्छ। र समाजमा पनि त्यसको के हो र त्यसको त होला भन्छ नि, तर तपाईँको काहीँ न काहीँ तपाईँले पाउनुपर्ने सुविधा, तपाईँले पाउनुपर्ने साहुलियतको सानो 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 भागहरू चाहिँ उसले चोरेर गरिरहेको हुन्छ। तर तपाईँ जबसम्म तपाईँलाई लाग्दैन, तपाईँलाई घोच्दैन, तपाईँलाई बिच्दैन, तपाईँ बोल्नु हुँदैन। हाम्रो जातिको विश्वास लाग्दो स्थिति नै त्यस्तो छ। अब सचेत हुनुहोस्, खालि यो तपाईँहरूको यो समस्याको मात्र होइन, सचेत भएर राम्ररी हेर्नुहोस्, नेतृत्व राम्रोसँग छान्नु सक्नुहोस्। जुन हिसाबले तपाईँहरूले नेतृत्व छान्नुहुन्छ त्यही हिसाबले तपाईँले त्यसको प्रतिफल पनि पाउनुहुन्छ। आज एउटा पग्लालाई जहाँ पनि यस्तो गरिरहनेलाई हो कि भन्नुहोस् है, घरि एलजिबिटी भन्छ, उनीहरूको राइटमा पनि उफ्रिँदै अघि गइरहेको छ, भ्यालेन्टाइन्स डेमा पनि फुल लाएर एकदम बढिरहेको, कुनै काम नाचिरहेको, के हो कसो हो थाहै छैन। त्यस्तो मान्छेलाई जहाँ पाए त्यहीँ पक्ला हुनेलाई लिडर बनाउनुहुन्छ, नेतृत्व छान्नुहुन्छ भनेदेखिलाई भोलिको समाज त्यस्तै हुन्छ। तपाईँको छोरा पनि यस्तो गर्दै उफ्रिरहेको, राम्रै जाँदा जाँदा भोलिपल्ट अर्कै भएर आउला। अहिले त परिवर्तन छ नि, यस्तो हुन्छ। त्यसले गर्दा राम्रो नेतृत्व छान्नुहोस्, भोलिको आफ्नो भविष्य, आफ्नो समाज सुरक्षित बनाउनुहोस्। समस्याहरूदेखि निजात पाउनुको लागि सही नेतृत्व सठिक समयमा गर्नुहोस्। भोलिको दिनमा नेउरी मारी पछुतो चाहिँ नहोस्।